मोहर महिनाको कमाइ हाम्रो जुटो पनि राम्रो, हाम्रो समय साँच्चै रमाइलो।
हैट, मासु मासु छ भने त झोल मात्रै रहेछ हौ साँडे।
आकाश हाम्रो पूर्णिमाको टह टह जुनले, रूपले मात्र हुन्न बरे मानिस राम्रो गुणले। ऊ चाहिँ फर्स्टमा देख्दाखेरि चाहिँ ऊ पुरा पोज दिएर फोटो खिचिरहेको थियो।
कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो, समयले जवानी लुटेपछि आयो।
अनि यस्तो नरम तरिकाले गर्छु नि,
म हुँ नेपाली बाबु, मेड इन नेपाल।
पर्दा बाहिर कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्णमा म प्रसन्न रिमालको नमस्ते। आज पनि म दुईजना विशेष व्यक्तिहरूलाई लिएर आएको छु कार्यक्रम पर्दा बाहिरमा। आज मसँग को हुनुहुन्छ भनेर थाहा पाइसक्नु भएको छ हाइलाइट हेरेर। आज मसँग चाहिँ दुईजना, एकजना जेरी एकजना लालमोहन। जेरी, दुईजना जेरी हुनुहुन्छ, एकजना Tom and Jerry, Tom and Jerry है, टम एन्ड जेरी हुनुहुन्छ। उहाँसँग विशेष रमाइलो हुन्छ आज, एउटा फरक कुराकानी हुन्छ, फरक प्रस्तुति। दुईजनै सुरसाला आइडियलमा प्रथम हुन सफल सिन्धुपाल्चोकका टम आयुस केसी हुनुहुन्छ, अनि त्यसपछि अर्को जेरी, इटहरीको जेरी प्रितम आचार्य आज मेरो साथमा हुनुहुन्छ। र सबैको सल्लाह बमोजिम नै हामीले दुईजनालाई सँगै इन्टरभ्यूमा ल्याउने पहिलोचोटि कोसिस गरेका छौँ। एकैचोटि दुईजना टम एन्ड जेरीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु म। स्वागत छ दुवैजनालाई।
हजुर धन्यवाद र नमस्कार। धन्यवाद।
के छ खबर आयुषको, के छ खबर?
एकदमै आराम छ। अनि हजुरको चाहिँ?
अब मेरो त पुरै हाइहुल्ला दिल खुल्ला है। अनि प्रितमको के छ?
मेरो पनि ठिकै छ।
ठिकै छ है। इटहरीदेखि काठमाडौँ आउनु भएको छ है, किन आउनु?
यादव खरेल सरले लेख्नु भएको गीत गाउन आएको म।
ए पक्कै पनि अब प्रितमले तहल्का मचाउने मोडमा हुनुहुन्छ है गीत गाएर हो। आयुषको पनि गीत रेकर्डिङ हुँदैछ है, रेकर्डिङ भइसक्यो कि हुन बाँकी छ?
हजुर मेरो पनि यादव खरेल सरको लिरिक्स र सङ्गीत चाहिँ दिल्ली प्रसाद सरले गर्नुभएको गीतमा मैले गाएको थिएँ, हिजो मैले रेकर्डिङ गरेको थिएँ।
लिरिक्स ए रेकर्डिङ पनि भइसक्यो। ल त्यसो भए हामी पहिला सुरुमा आयुस केसीले रेकर्डिङ गरिसक्नु भएको गीत, उहाँको गीतहरू पनि अगाडिको इन्टरभ्यूहरूमा पनि आयुषले चाहिँ मेरो गीतहरू आउँदैछन् माया गरिदिनु होला भन्दै हुनुहुन्थ्यो र आज हामी पहिलोचोटि रिलिज हुनुभन्दा अगाडि नै हामी सुन्दैछौँ है त।
हजुर भइसक्यो। हजुर अवश्य। म चाहिँ मेरो अब हिजो भएको रेकर्डिङ गीत हजुरहरूको सामु प्रस्तुत गर्न गइरहेको छु। आकाश राम्रो पूर्णिमाको टह टह जुनले भन्ने गीत एकदमै मिठो गीत रहेको छ। हजुरहरूले मन पराइदिनुहुन्छ भन्ने म आशा पनि गर्दछु। आकाश राम्रो पूर्णिमाको टह टह जुनले, आकाश राम्रो पूर्णिमाको टह टह जुनले, रूपले मात्र हुन्न बरे मानिस राम्रो गुणले, रूपले मात्र हुन्न बरे मानिस राम्रो गुणले। पैसा हुने धेरै हुन्छन् कुकर्मको धनले, पैसा हुने धेरै हुन्छन् कुकर्मको धनले, पैसा हुने धेरै हुन्छन् कुकर्मको धनले, धनले मात्र हुन्न बरे मानिस राम्रो मनले, रूपले मात्र हुन्न बरे मानिस राम्रो गुणले, रूपले मात्र हुन्न बरे मानिस राम्रो गुणले। धन्यवाद।
रूपले मात्रै हुन्न बरे मानिस राम्रो गुणले है। यो गीत चाहिँ आयुषको रेकर्डिङ भइसकेको छ भने प्रितमको चाहिँ भोलि रेकर्डिङ हुन्छ।
हजुर हजुर भोलि नै हुन्छ।
त्यसका लागि आजैदेखि बेस्ट अफ लक है। तपाईँको एउटै एल्बममा समावेश भएको गीत हो आयुस।
हजुर एउटै एल्बममा भएको हाम्रो चाहिँ डुएट हुन्छ र भोलि पनि मेरो दुईवटा गीत हुँदैछ फेरि।
ए दुईजना जेरीहरूको चाहिँ डुएट पनि हुँदैछ।
हजुर डुएट पनि हुँदैछ र मेरो दुईवटा सिङ्गल पनि हुँदैछ।
यसको लागि पनि शुभकामना। र म अलिकति अगाडि फर्केँ, 2 महिना अगाडितिर। चैतको कति कति भएको थियो फाइनल सुरसाला आइडलको?
चैत 3 गते भएको थियो।
चैत 3 गते भएको थियो। म त्यो विषयमा अलिकति कुराकानी गर्न चाहन्छु है। तपाईँहरू दुईजना मिल्ने साथी हो?
मिल्ने
हो?
हो एकदमै। हामी चाहिँ यो सुरसालामा बस्दाखेरि चाहिँ के हुन्थ्यो भने अरू चाहिँ पुरा त्यो के हुन्छ भने गेममा बिजी के, गेममा बिजी होइन। अनि हामी चाहिँ एक ठाउँमा यस्तो सरेर अनि प्रितम यता आउनु, म नि यता आउँछु भनेर यस्तो यस्तो गर्ने के। अनि हामी एकदमै मिल्ने साथी हो। केही कुरा गर्नु पऱ्यो भन्दाखेरि नि हामी दुईजना मिलेर गर्छौँ। हामी एकदमै मिल्ने साथी हो, त्यही भएर नि।
आयुषले ढाँटो मागो हो मिल्ने साथी भनेर?
होइन।
होइन, साँच्चीकै हो? साँच्चीकै हो? सबै खतरा है दुईजना साथी साथी पनि है।
यता हेरेर भन्नु के।
आयुस कति वर्ष?
म चाहिँ 11।
प्रितम कति वर्ष?
10।
10 वर्ष है। दाजुभाइ देख्दा पनि पुरा एकजना मोटो एकजना पत्लो है। अझै प्रितम चाहिँ मोटो, आयुस चाहिँ पातलो देखिरहनु भएको छ है।
म मोटो। हजुर।
दुईजना उत्तिकै ह्यान्डसम हुनुहुन्छ, चक्लेटी टाइपको होइन। अब त्यो प्रोग्रामको बेलामा पनि कमेन्ट गर्दाखेरि जजहरूले चाहिँ जेरी, दुईजना जेरी, मलाई मनपर्ने जेरी भन्नुहुन्थ्यो र फर्स्ट र सेकेन्ड हुन सफल पनि हुनुभएको छ सबैको मायाले गर्दा होइन। अब पहिला आयुस र प्रितम त हुनु भइहाल्छ होइन, अरू पनि राम्रो गाउनुहुन्थ्यो होइन। अरू चाहिँ त्यस्तो हामी दुईजना फर्स्ट सेकेन्ड भयौँ, अरू पनि हुनुपर्ने हो त्यस्तो लाग्थ्यो प्रितमलाई? त्यस्तो हुन्छ नि। अब अरू हामी दुईजना फर्स्ट सेकेन्ड भयौँ होइन, मिल्ने साथीहरू पनि दाजुभाइ जस्तै हुनुहुन्छ। तपाईँभन्दा राम्रो गाउने पनि अरू हुनुहुन्थ्यो?
हुनुहुन्थ्यो।
जस्तो प्रितमलाई चाहिँ होइन को मन पर्थ्यो? तपाईँ त त्यत्तिकै खतरा गाउने मान्छे होइन, मलाई त खतरा लाग्छ तपाईँ होइन, तपाईँको बाहेक अरू को मन पर्थ्यो प्रितमलाई? सबैभन्दा मनपर्ने, मलाई चाहिँ योसँग डर लाग्छ, यसले चाहिँ राम्रो गाउँछ, कोही थियो त्यस्तो?
आयुषदेखि डर लाग्थ्यो मलाई।
ए आयुषदेखि डर लाग्थ्यो है। अनि आयुषलाई चाहिँ कोदेखि डर लाग्थ्यो?
मलाई चाहिँ एकदमै डर लाग्ने चाहिँ प्रितमदेखि नै हो। उसले भनेर उसले मलाई भनेर होइन, ऊ चाहिँ मलाई पहिला देख्ने बित्तिकै यो केटा चाहिँ हरामी छ, हराम छ,
ए लास्टै हरामी त होइन होला।
हरामी होइन खतरा गाउने एकदमै।
ए खतरा गाउने है।
अनि डुएटमा पऱ्यो, एहे ल तिमी पनि डुएटमा परेछौ, ल राम्रो गाउनुपर्छ, ल तिमी फर्स्ट भए म सेकेन्ड हुने, म फर्स्ट भए तिमी सेकेन्ड हुने भन्ने प्लानिङ भनेर चाहिँ फेरि यस्तो होइन, हामीले चाहिँ राम्रो गाएरै भएको हो, त्यस्तै गरेर भएको हो।
ए पहिले प्लानिङ भइसकेको थियो दुईजनाको? राम्रो गाइदियो हो पक्कै पनि। त्यो राम्रो हुन्छ नि डुएट सङ गाउँदाखेरि दुईजनाले वाउ खतरा, दुईजना एक दुईजना फर्स्ट सेकेन्ड हुनुपर्छ भन्ने अगाडिदेखि नै आयुस र प्रितमलाई माया गर्नेहरूले पनि भन्नुभएको थियो है।
एकदमै भइरहेको थियो, एकदमै त्यो हामीले प्र्याक्टिस पनि गरिरहेको थियौँ। यस्तै फर्स्टै हो, अब फर्स्टै हुनकै लागि म प्र्याक्टिस गरिरहेको थिएँ, उसले पनि फर्स्टै हुन, सबैको इच्छा फर्स्टै हुन, फर्स्टैको टार्गेटमा थियो। तर विनर चाहिँ एकजना नै हुने हो, त्यही भएर उहाँहरू कसैजनाले चाहिँ त्यो हरेस खानु भएन, उहाँहरूले एकदमै हरेस नखाइकन उहाँहरू मिहिनेतमा लागिरहनु भएको छ।
त्यही भएर म विनर भएँ होइन, ठिक छ। उहाँहरूले हरेस खानु भएन, तपाईँहरूले हर्लिक्स खानुपर्छ है। बच्चाहरूले त हरेस भन्दा पनि हर्लिक्स खानुपर्छ नि होइन प्रितम? खानुहुन्छ कि हुँदैन हर्लिक्स?
खान्छु।
खान्छु, त्यही भएर मोटाउनु भएको हो। पहिला तपाईँको भन्दा अलिअलि गाला पाला मोटाएर अलिकति चेन्ज हुनुभएको छ हो।
होला।
होला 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 है। निकै रमाइलो भाइहरू हुनुहुन्छ है। अनि हुन्छ नि आयुस र प्रितम एकदमै मिल्ने साथी पनि हुनुहुन्छ होइन।
हजुर।
हुन्छ नि त्यसले भन्दा चाहिँ मैले राम्रो गाउनुपर्छ, यसलाई भन्दा चाहिँ यसलाई चाहिँ म उ गर्छु भन्ने त्यस्तो कहिले हुन्थ्यो? हुन्छ नि कम्पिटिसन हुँदाखेरि पक्कै पनि म आफूले बेस्ट दिउँ जस्तो लाग्थ्यो कहिले पनि। अब दुई डुएट गीत पनि गाउनुभयो होइन, जजहरूले चाहिँ उसलाई भन्दा मलाई राम्रो कमेन्ट गरिदिनु होस् होइन, मलाई राम्रो भन्दै हुन्थ्यो, त्यस्तो हुन्थ्यो प्रितम?
घरमा पनि म धेरै नै प्र्याक्टिस गर्थेँ अरूलाई जित्छु नि भनेर।
आयुषले के हुन्थ्यो यसमा हुन्छ नि, अब चाहिँ प्रितमले भन्दा चाहिँ त्यो कम्पिटिसनमा त्यस्तो हुन्छ नि होइन।
यता हेरेर बोल्नु भाइ,
यसमा अब प्रितमले पनि ऊ
हजुर।
यता हेरेर।
गर्नु हुँदैन र आयुषले पनि नराम्रो ऊ गर्नु हुँदैन होइन। एउटा कम्पिटिसन भइसकेपछि जस्तो क्लासमा 100जना स्टुडेन्ट भयो भने फर्स्ट हुन्थ्यो एकजना, पक्कै पनि सबैको टार्गेट त फर्स्टै हुने भन्ने हुन्छ नि होइन।
हजुर।
त्यस्तो हुन्थ्यो उसले भन्दा मैले राम्रो गाउँछु मनमा नि के अब हुन्छ नि, मैले चाहिँ आज बेस्ट दिन्छु उसको भन्दा, त्यस्तो हुन्थ्यो कि हुँदैन आयुषलाई?
हुन्थ्यो, एकदमै हुन्थ्यो। फर्स्टमा देख्दाखेरि चाहिँ ऊ को हो भनेर मलाई थाहा नै थिएन। ऊ चाहिँ फर्स्टमा देख्दाखेरि चाहिँ ऊ पुरा पोज दिएर फोटो खिचिरहेको थियो कि, अनि ऊ चाहिँ सुरसालामा आयो ट्रेनिङमा, अनि त्यसपछि मलाई थाहा भएन ऊ को हो, एकदमै हरामी जस्तो देखेको थिएँ, मैले अघि नै भनिहालेँ नि, एकदमै खतरा देखिरहेको थिएँ कि।
ए अँ हरामी पुरै बवाल है, खतरा देखेको थियो।
अनि गीत गाउँदाखेरि त म छक्क परेँ, ओहो मैले चाहिँ गर्नुपर्छ है, अब मैले यसलाई, म अब उसलाई हराउनुपर्छ है भन्दा भन्दै भन्दा भन्दै पछि त डुएटै परिहाल्यो।
डुएटै पऱ्यो है, अजिङ्गरको आएर दैबेलो जुरा जस्तै भयो होइन।
हजुर। हजुर।
ल अब हामी डुएट गीत है, तपाईँहरूले जुन गाउनु भएको थियो नि दुईवटा डुएट, कुन कुन डुएट गीत गाउनु भएको थियो थाहा छ, याद छ दुईजनाले?
के भन्ने हाम्रो समय अनि के
कालो टोपी
ल अब हामी के भन्ने हाम्रो समय दुईजनाको डुएटमा तपाईँहरूले त्यो लास्टमा गरेको हे हे गर्नुभएको थियो नि, लास्टमा गीत गाउँदाखेरि इन्डिङमा हो त्यो सहित सुन्छौँ है त हामी।
हजुर त्यो है है भन्ने चाहिँ त्यो है है भन्ने चाहिँ त्यो उसमा कालो टोपीमा थियो, त्यसमा चाहिँ क्ल्याप।
त्यो यसमा पनि
हामी यो चाहिँ हामी दुवैजनाले चाहिँ यो गीत दर्शकहरूलाई डेडिकेट गर्न चाहन्छौँ।
के भन्ने हाम्रो समय 10 मोहर महिनाको कमाइ हाम्रो जुगको पनि राम्रो, हाम्रो समय साँच्चै रमाइलो। हे हाम्रो जुगको पनि राम्रो, हाम्रो समय साँच्चै रमाइलो। हे के भन्ने हाम्रो समय 10 मोहर महिनाको कमाइ हाम्रो जुगको पनि राम्रो, हाम्रो समय साँच्चै रमाइलो। हे हाम्रो जुगको पनि राम्रो, हाम्रो समय साँच्चै रमाइलो।
निकै नै रमाइलो हुनुहुन्छ दुईजना भाइहरू, उत्तिकै उत्कृष्ट गाउने। मैले भनिहालेँ सुरसाला आइडियल जुनियर नेपालको पहिलो बाल गायन रियालिटी सोमा चाहिँ एकजना फर्स्ट हुनुभएको थियो, एकजना सेकेन्ड हुनुभएको थियो। र आज हामी चाहिँ हाम्रो कार्यक्रम पर्दा बाहिरमा चाहिँ दुईजना भाइहरूलाई सँगै भेटेर विशेष रमाइलो कुराकानी गर्दैछौँ होइन। अनि हुन्छ नि अब त्यही सुरसालाकै पिरियडमा एक वर्षको अन्तरालमा होइन सबैसँगको रिलेसन पनि भएको थियो। प्रितमलाई कुनै त्यो एक वर्षको अन्तरालमा त्यो प्रितमलाई चाहिँ एकदमै हुन्छ नि अविस्मरणीय छैन क्या, बिर्सनै नसक्ने कुनै त्यस्तो अब रमाइलो घटनाहरू भयो, दुःखद घटनाहरू त्यस्तो केही भएको छ प्रितम?
एकपल्ट गाडीमा आउँदा चाहिँ मलाई पहिरो लडेको थियो, त्यही भएर त्यहाँबाट जाँदा पनि 2 घन्टा लाग्थ्यो रे हिँडेर जाँदा। त्यही भएर हामी रुखको जरा जरालाई समातेर सङ्घर्ष गरेर म गीत गाउन आएको थिएँ। त्यही हो,
त्यो चाहिँ खतरा छैन है। अनि त्यति सानोमा कसरी त्यो भिर पाखामा गाडी त कसरी हिँड्न सक्नु त?
जरालाई समात्दै हिँडेको।
बाबाले बोक्नु भयो होला, ढाँट्नु भयो नि होइन है। निकै निकै नै सङ्घर्षशील हुनुहुन्छ र त्यही दुःखलाई उ गर्दै होइन आज यो ठाउँमा आइसक्नु भएको छ। र आयुषको चाहिँ त्यस्तो हुन्छ नि रमाइलो क्षणहरू, एकदम दुःखद घटनाहरू त्यस्तो केही भएको थियो त्यो एक वर्षको पिरियडमा?
हजुर यो दुःखदको क्षण पनि आयो, यो खुसीको क्षण पनि आयो। दुःखदको क्षण चाहिँ के भयो भने हामी चाहिँ एकदमै ट्रेनिङमा लागि परिरहेको थियौँ। यो ट्रेनिङमा लागि पर्दाखेरि चाहिँ अब यस्तो एकदमै ढिला हुन्थ्यो अनि ला अब मेरो त छुट्ने होला, अब ट्रेनिङ छुट्ने होला भनेर चाहिँ हामी एकदमै कुद्ने गर्थ्यौँ। कति दिन त त्यो टेन्सनले म भोलि अब भोलि त्यो राउन्डहरू हुन्थ्यो भने चाहिँ म खानै खाँदिनँ थिएँ, एकदमै टेन्सन हुन्थ्यो मलाई। अब मैले आफ्नो परिवारको नाम राख्नुपर्छ है, मैले मम्मीको यस्तो मेरो मम्मी बाबाले मिहिनेत गर्नुभएको छ, मेरो स्कुलले यस्तो लागिरहनु भएको छ, मैले उहाँहरूको नाम राख्नै पर्छ भनेर मैले मिहिनेत पनि गर्दै गएँ, परिश्रम पनि गर्दै गएँ। र यसै गरी यो दुःखदको क्षण चाहिँ यस्तै गरी लागि पर्दै गयौँ। कति दिन खाना खाएनौँ, टेन्सन भयो। र जब मलाई चाहिँ यो फर्स्ट भएँ नि म चाहिँ त्यो दिन चाहिँ मलाई एकदमै आनन्दको निन्द्रा आएको पनि थियो र मेरो मम्मीको पुरो सपना पुरा भयो भनेर मेरो आँसु पनि आएको थियो।
रुनु पनि भयो त्यसमा?
हजुर, र खुसीको क्षण पनि त्यही फर्स्ट भएँ, मलाई एकदमै खुसी लागेको छ।
पक्कै पनि होइन। अनि हुन्छ दुईजना अरू पनि राम्रो हुनुहुन्थ्यो होइन, तपाईँहरूलाई अब तपाईँहरू फर्स्ट एकजना फर्स्ट एकजना सेकेन्ड हुनुभयो होइन। अनि त्यस्तो माहौलमा सङ्गीत सिक्नुभयो होइन, एउटा दाजुभाइको जुन रिलेसन छ होइन। अनि यो प्रोग्राम सकिएपछि एकले अर्कालाई कतिको मिस गर्नुभयो? अब प्रितम इटहरी बस्ने, आयुस यहाँ भक्तपुर बस्ने होइन, एकले अर्कालाई कतिको मिस गर्नुभयो अनि अरूलाई पनि कतिको मिस गर्नुभयो? प्रितमलाई सोध्छु म पहिला है।
मैले आयुषलाई चाहिँ धेरै मिस गरेँ। अनि फेसबुकमा पनि हामी बोलिरहेको थियौँ, फेसबुकमा पनि बोलिरहेको थियौँ अनि सिओसीको पनि गेमहरूको पनि कुरा गरिरहेको थियौँ हामी।
त्यो त मलाई अघि नै थाहा छ, तपाईँहरू प्र्याक्टिसभन्दा बढी त गेमै अहिले भेट्दा पनि पुरा गेम गेम गर्नुहुन्थ्यो, त्यो थाहा छ मलाई। अनि आयुस
मलाई चाहिँ सबैजनाको याद आएको थियो,
प्रितमको याद आएको थिएन? ए सबभन्दा बढी चाहिँ कसको आएको थियो?
सबैजनाको आएको थियो, आफ्नो साथीहरूको सबभन्दा बढी पनि म त्यो भन्नै सक्दिनँ, सबैको मलाई आएको थियो, झलझले आउँथ्यो।
त्यो ट्रेनिङमा हामीले खेलेको, त्यो ट्रेनिङ गरेको, सँगै बसेको, सबैजनाले गाएको अहिले पनि आउँछ, रुन मन लाग्छ एकदमै।
एकचोटि रो पनि हेरौँ न कस्तो हुन्छ।
अहिले त हाँस उठ्छ रुनु।
तपाईँ एक्टिङ पनि खतरा गर्नुहुन्छ, रोइदिनु न एकचोटि क्यामेरातिर हेरेर। प्रितमतिर आएमा फेरि होइन, अब प्रितम चाहिँ गीत त गाउनुहुन्छ होइन, गीतभन्दा बाहेक अरू के के गर्नु मन लाग्छ, के के गर्नुहुन्छ?
क्यारिकेचर।
क्यारिकेचर पनि गर्नुहुन्छ प्रितमले। अब ल आज क्यारिकेचर पनि हेर्न पाइने भयो है।
हेरेर।
कसको क्यारिकेचर गर्नुहुन्छ?
छक्का पन्जा हुन्छ नि त्यो हाइट।
अब बुद्धि तमाङ दाईको क्यारिकेचर है, बुद्धि तमाङ हुनुहुन्छ है। ल एकचोटि सुनाउनु न।
हाइट मासु मासु छ भने त झोल मात्रै रहेछ हौ साँडे।
खतरा एक्टिङ पनि खतरा गर्नुहुन्छ होइन। अब एक्टिङ पनि के छ अब यो गीत सङ्गीत एक्टिङमा पनि लाग्ने सो त्यस्तो केही छ?
एक्टिङ पनि अलिअलि बढाउँछु म, सँगै सँगै लान्छु एक्टिङ पनि।
अब यति ह्यान्डसम पनि हुनुहुन्छ होइन, चट्ट परेको हुनुहुन्छ, फिल्ममा अफर आयो भने गर्नुहुन्छ कि नै?
गर्छु।
खतरा हो खतरा, भाइहरू पुरै यति बच्चामा यस्तो खतरा, अब हामी त कहाँ हो कहाँ हो नि पुरै होइन, फ्लपै खुवाइदिनु भयो नि आयुष र प्रितमले हामीलाई त है। हामीलाई पनि चान्स दिनु पऱ्यो नि त।
अवश्य दिन्छौँ नि। हजुरहरू यस्तो मिडिया चलाउनु हुन्छ, हजुरहरू त आफै नै ठुलो हुनुहुन्छ होइन?
कहाँबाट मिडिया चलाउनु, मिडियामा तपाईँहरू आएर मात्रै मिडिया चलाएर, नत्र कसरी मिडिया चलाउनु नि?
हजुरहरू पनि हुनुहुन्थ्यो भने हामी पनि कुरा हुन्थ्यौँ।
अब खतरा खतरा दियो है भाइले, खतरा दियो। ठिकै छ होइन। अब हामी गीत सुन्छौँ। अब कसरी गीत सुन्छौँ भने एउटा गेमिङ जस्तो पनि हुन्छ, दर्शकहरूलाई पनि रमाइलो हुन्छ होइन। प्रितमले आयुषको लागि गीत गाउँछु, प्रितमले जुन गीत भन्यो आयुषले त्यही गीत गाउनुपर्छ होइन, अनि आयुषले जुन गीत भन्यो प्रितमले त्यही गीत गाउनुपर्छ, हुन्छ? आयुष हुन्छ कि हुँदैन?
हुन्छ, रेडी।
हुन्छ, दुईजना रेडी हो? ल पहिला कान्छोको पालि है त। अब प्रितमले चाहिँ आयुषलाई कुन गीत गाउनु दिन्छ?
आयुषलाई चाहिँ म भन्छु आज मनका कुरा भन्ने गीत दिन्छु।
पक्कै पनि अहिलेको चर्चित गीत जुन फिल्म चाहिँ म यस्तो गीत गाउँछु, सुदर्शन थापाले गर्नुभएको फिल्म र हामी पनि यसको प्रतीक्षामा छौँ होइन। असार 30 गते फिल्म लाग्दैछ र अहिलेको निकै नै चर्चित गीत, यसको सङ्गीत चाहिँ हाम्रो अर्जुन पोखरेलले गर्नुभएको छ, शब्द सुदर्शन दाले लेख्नु भएको छ र पल शाह र पूजा शर्मालाई चाहिँ भिडियोमा देख्न सकिन्छ। र त्यो गीत चाहिँ प्रितम आचार्यले चाहिँ आयुस केसीलाई गा भनेर अर्डर दिनुभएको छ। अब हेरौँ आयुषले कतिको सक्नुहुन्छ।
म चाहिँ धन्यवाद दिन चाहन्छु मेरो साथीलाई।
अब धन्यवाद उल्टो खतरा खतरा मान्छे तपाईँ यार, खतरा मान्छे।
हजुर
ल गाइदिनुहोस् है त।
हजुर, यो मेरो एकदमै फेभरेट गीत पनि थियो त्यसैले। भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनीसम्म मेरै हुन्छौ भने तिमी, जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली चुन्छौ भने तिमी, हो आफ्नै सम्झी परेली चुन्छौ भने तिमी, भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, तिम्रो साथमा भए हाँस्न सजिलो हुन्छ मलाई, भविष्य सम्झेर बाँच्न सजिलो हुन्छ मलाई, हो तिम्रो साथमा भए हाँस्न सजिलो हुन्छ मलाई, भविष्य सम्झेर बाँच्न सजिलो हुन्छ मलाई, जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने ती हातले यी परेली चुन्छौ भने तिमी, हो आफ्नै सम्झी परेली चुन्छौ भने तिमी, भन्छु आज मनका कुरा। र म यो गीत चाहिँ मेरो प्रिय साथी प्रितम आचार्यलाई डेडिकेट गर्न चाहन्छु।
नसकिने भयो अब भाइहरूलाई पुरै नसकिने भयो। अनि फेरि आयुषबाट नै लाग्यो एकछिन, यो गीत चाहिँ कसैको लागि हो विशेष?
त मेरै मम्मीलाई
मम्मीलाई अनि यस्तो लभको गीत पुरा भन्छु आज मनका कुरा सुन्छु भन्ने तिमी भन्ने, अनि मम्मीलाई ढाँटे आयुषले पुरै।
होइन, मम्मीलाई
ठिकै छ, ढाँटे पनि केही छैन होइन। अब जसलाई भन्नुभएको उसले पक्कै पनि सुनिदियोस् भन्ने चाहना गर्छु। मम्मीलाई पनि भन्नुहुन्छ नि डेडिकेट गरेर त प्रितम आचार्यलाई डेडिकेट गर्न चाहन्छु, कुरा अलिकति गहिरो छ होइन, ठिकै छ, यसलाई सामान्य रूपमा लियौँ हामी होइन। अब आयुषले चाहिँ प्रितमको लागि कुन गीत?
कहाँ थियो?
म चाहिँ प्रितमको लागि कहाँ थियौ तिमी रङ्गमञ्च भन्ने गीत दिन चाहन्छु।
ल अब खतरा यहाँ कम्पिटिसन पुरा एकले अर्कालाई पुरा यहाँ हुन्छ नि मारा मारा हाना हान जस्तो भइरहेको छ। अब हेरौँ है त, अब प्रितमले चाहिँ त्यो गीत गाउनुहुन्छ कि नै। ल सुरु गरौँ प्रितम है।
कहाँ थियौ तिमी कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो, समयले जवानी लुटेपछि आयो, समयले जवानी यो लुटेपछि आयो। हो निसा निसा भनी बसा निसा नि रे सारे निसा नि रे सारे निसा रे ए ना, तिमी र म सँगसँगै गर्नुहुन्थ्यो यात्रा, तिमी र म सँगसँगै गर्नुहुन्थ्यो यात्रा, जिन्दगीलाई बोक्ने गाडी, ए जिन्दगीलाई बोक्ने गाडी छुटेपछि आयो, समयले जवानी यो लुटेपछि आयो, समयले जवानी यो लुटेपछि आयो।
कसको लागि गीत?
बाबाको लागि।
बाबाको लागि यस्तो गीत हुन्छ? प्रितम पनि फटा हुनुहुँदो रहेछ, ढाँट्ने अनि यसरी बाबाको लागि भनेर। साँच्चीकै हो? ठिकै छ। अब आयुषले पनि त्यो फिल्ममा गाउँदाखेरि कसको लागि भन्नुभएको, अब जसलाई गाए जसलाई भनेको उहाँले बुझ्नुहुन्छ। र प्रितमले पनि पुरा हुन्छ नि धोका दियो तिमीले मलाई यताउता गऱ्यो भनेर गाइरहनु भएको छ, जसलाई भन्नुभएको त्यसले बुझ्दियोस् है त। हुन्छ अब हस् अहिले चाहिँ बाबालाई गाएको भने अहिले चाहिँ हस् भन्ने ढाँटेको कुरा यसरी काटिन्छ नि त। ठिकै छ, यो रमाइलो हो होइन। अब त्यो बेला पनि भएको छैन, एउटा गीत फिल्ममा डुबेर गाउनुहुन्छ, दुइटै एउटा देशको भोलिका सम्पत्ति हुन्, गहना हुन् होइन। निकै राम्रो गाउनुहुन्छ, आयुषले पनि गाउनुहुन्छ, प्रितमले पनि गाउनुहुन्छ। एउटा हाम्रो प्रोग्रामलाई अलिक रमाइलो भनेर मात्रै यी मसलाहरू हालौँ भनेर खोजेको हो मैले होइन। त्यस्तो हुनुहुन्न दुईजना होइन। अब फेरि हामी अर्को एउटा गेम खेलौँ न, अलिकति कस्तो कस्तो भयो क्या। हुन्छ हुन्छ हुन्छ।
ल हुन्छ।
ल अब चाहिँ कस्तो गेम खेलौँ भने होइन, क्वेसन सोध्छु म है, एउटाले एउटाको कुरा काट्नुपर्छ, अर्कोले अर्को कुरा काट्नुपर्छ है त। पहिला प्रितमलाई सोध्छु है त, आयुषको चाहिँ सबभन्दा मनपर्ने राम्रो बानी चाहिँ के हो?
उसको राम्रो बानी छु, निकै राम्रो गाउँछ, ऊ मनबाट मिठास ल्याएर गाउँछ।
होइन, मुखबाट गाउँछ क्या मनबाट गाउँछ? पक्कै पनि है, आयुषले राम्रो मनदेखि फिल्ममा गएर गाउनुहुन्छ, त्यो चाहिँ राम्रो बानी है। अब आयुषलाई सोध्छु म है त, प्रितमको चाहिँ सबैभन्दा राम्रो बानी चाहिँ के लाग्छ?
प्रितमको चाहिँ सबैभन्दा राम्रो बानी चाहिँ ऊ स्टेजमा गएपछि चाहिँ आगो जस्तै बल्छ अनि खतरा खतरा गाउँछ कि, खतरा गाउँछ।
हावा कुरा गर्नुहुन्छ, आएको जसरी ए पुरा पर्फर्मेन्स सहित होइन, पुरा उसले चाहिँ रोमान्टिक तरिकाले गाउँछ।
उसले चाहिँ धेरै त्यो अभिनयसहित यस्तो एक्टिङसहित उसले डान्सिङ यस्तो रमाइलो तरिकाले गर्छ। उसको त्यो पक्ष चाहिँ एकदमै राम्रो लाग्छ मलाई।
खतरा खतरा दुइटैको पक्ष नै बवाल बवाल छ है। अब फेरि प्रितमपट्टि आएँ म, सबभन्दा नराम्रो बानी हुन्छ नि, सबभन्दा खत्तम बानी के त्यस्तो केही छ? आज एनाउन्स गरिदिनुहोस् आयुषको।
ऊ चाहिँ जहिले मलाई गाला चिमटेको चिमटै गर्छ, उसको नराम्रो बानी
हो यस्तो फटा काम गर्ने मजाले चिमाट्नुहुन्छ?
होइन, बिस्तारै चिमर्छ।
ए माया गरेर चिमाट्नुहुन्छ, चिमाट्नु चाहिँ हो यसरी गाला चिमाट्ने,
म चिमार्छु। चिमार्छु, मलाई एकदमै मनपर्छ।
अरूको गाला चिमाट्ने चाहिँ मनपर्छ?
म बच्चाहरू देखेँ भने पनि चिमार्छु।
ए आयो प्रितम बच्चा हो।
अनि यस्तो नरम तरिकाले गर्छु नि, छैन है।
दुखै क्या नि हो? ए छैन है। अब एकदम प्रितमले भन्नुभयो प्रितमको चाहिँ गाला पनि मोटो मोटो छ, त्यही भएर आयुषले चाहिँ प्रितमको गोला चाहिँ अलिकति नराम्रो बानी चाहिँ त्यो लाग्छ अरे। र आयुषलाई चाहिँ के लाग्छ?
मलाई त के हुन्छ भने ऊ पहिला भेट्ने बित्तिकै होइन, ऊ चाहिँ अलि हिरो टाइपको मैले अघि नै भने नि, त्यो पुरा गर्ने के यसरी सानिदिने के
ए सानिदिने कि हानिदिने?
हानिदिने सानिदिने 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 गोजीमा हात हाल्नु छैन
ए हानिदिने, आयुषलाई हानिदिनु भयो। कम्फू कराटेहरू खेल्नु भएको छ? यता यता छ। अनि यसरी उहाँ सानिदिने हानिदिने भनेर भन्नुभएको छ, त्यसरी हान्न पाइन्छ नि अरूलाई?
छैन हानेको चाहिँ होइन।
ठिकै छ है, पुरै अलिकति हिरो टाइपमा है, मान्छे हिरै हुनुहुन्छ नि। हुन त आयुस पनि कम्ती हुनुहुन्न, पुरा चिटिक्क परेर टिका सिका लाउने बवाल हुनुहुन्छ आयुस पनि होइन। त्यही भएर प्रितम अम्मै पहिलोचोटि जिन्दगीमा पहिलोचोटि चाहिँ आयुषले मलाई राम्रो भनिदियो होइन, कोही रहेछ मेरो लागि पनि भनेर सोध्ने बेला आएको जस्तो लाग्यो पहिलोचोटि जिन्दगीमा।
हजुर पनि
म अब राम्रो भन्ने कुरा आयो, यो कुरा चाहिँ अरूलाई नभने भए हुन्थ्यो, क्यामेरा गएर चाहिँ अलिक दर्शकलाई फेरि म राम्रो भन्दाखेरि।
होइन, हजुरको कपाल पनि खतरा छ कि हजुरको कपाल
अनि हो म मान्छे त म त राम्रै छैन नि, मेरो कपालै मात्रै राम्रो लाग्ने हो नि होइन।
होइन।
म ह्यान्डसम छु त प्रितम?
हुन्छ
दुईजना उत्तिकै फटायो हेर्नु न, यस्तो कालो मान्छेलाई ह्यान्डसम भनिदिने पुरा। कसैले जिन्दगीमा ह्यान्डसम हेर्दैन, दुईजना मिलेर मलाई पुरा डोमिनेट गर्नु खोज्छ है, के गर्नु?
होइन, तपाईँको जुङ्गाको स्टाइल नि खतरा छ। अनि त्यसपछि यो कपाल मैले हजुरको के कतिचोटि भयो अनि यो कसरी बनाउने भनेर सोधेको पनि थिएँ। मेरो चाहिँ यस्तो मात्रै हुन्छ कि हजुरलाई बनाइदिनु पऱ्यो भनेर।
ए म ब्युटिसियन होइन होइन। अब यहाँभन्दा बढी तारिफ दुईजनाले गऱ्यो भने म यहीँ सिलिफ्याट हुन्छु होइन। यहाँभन्दा बढी तारिफ नगर्नु होला मेरो होइन, राम्रो भनिदिनु, त्यसको लागि thank you so much है। अब अर्को नि गीत गाउन,
डुएट भन्नुभयो।
अँ डुएटै गीत त दुईजना भएपछि त डुएटै गाउनु पऱ्यो नि त होइन। हुन्छ प्रितम?
चाहिँ कालो टोपी भएको, कालो टोपी भएको।
कुन कुन गीत गाउने प्रितम? ल त्यसमा चाहिँ यही भन्ने पनि छ, त्यो पनि आउँछ है त। र सुरु गरौँ है त। यो चाहिँ कालो टोपी भात गाउँलाई नेपाली बाबुको गीत हो, भुवन केसीको फिल्मको। मलाई जहाँसम्म लाग्छ त्यस्तै लाग्छ, निकै नै राम्रो गीत छ। जहाँ शम्भुजित बास्कोटा दाई समथिङ कसको सङ्गीत हो होइन, निकै नै राम्रो गीत, त्यो बेला चलेको गीत। र अहिलेका फुच्चे जेनेरेसनहरू होइन, जेरीहरूले चाहिँ डुएट पर्फर्मेन्समा सुरसालामा गाउनु भएको थियो र अहिले पनि दुईजनालाई सँगै भेटेको बेलामा यो गीत सुनिदिइहालौँ भन्ने लागिरहेको छ होइन। अब सुरु गरौँ है त।
हस्, अवश्य।
कालो टोपी भादगाउँले मेरो सिरैमा ढल्केको, एक जोडी खुकुरी हेर टलल टल्केको। हे कालो टोपी भादगाउँले मेरो सिरैमा ढल्केको, एक जोडी खुकुरी हेर टलल टल्केको। मेची काली रगतमा मेरो सलल बगेको, छातीभित्र मेरो हिमाल झलल झल्केको। म हुँ नेपाली बाबु मेड इन नेपाल, म हुँ नेपाली बाबु मेड इन नेपाल। कालो टोपी भदगाउँले मेरो सिरैमा ढल्केको, एक जोडी खुकुरी हेर टलल टल्केको।
है है
खै त यसै हे कस्तो मजा आएको थियो त्यति बेला हेर्दा है। ठिकै छ। अब हामी लगभग लगभग कार्यक्रमको अन्तिम अन्तिममा छौँ, किनकि अब रात परिसक्यो। हामी उ गर्दा गर्दै पनि प्रितमको पनि टाइम छैन, उसको पनि प्र्याक्टिस गर्नु छ, आयुषको पनि प्र्याक्टिस गर्नु छ भोलिको लागि होइन। आयुस र प्रितमको भविष्य चाहिँ हाम्रो म्युजिक क्षेत्रमा एकदमै उज्जवल छ। यसैमा लागिरहनुहोस् भन्न चाहन्छु म। उहाँको फ्यामिलीलाई पनि यही भन्न चाहन्छु, यही क्षेत्रमा लाग्नु भएको छ र यही क्षेत्रमा कन्टिन्यू दिनुहोस् होइन। सङ्गीतहरू अझै सिक्नुहोस्, अझै पहिलो पाइलामा हुनुहुन्छ तपाईँहरू होइन, अझै धेरै गर्न बाँकी छ हुन्छ नि। 1000 माइलको बाटो चाहिँ एक पाइलाबाट सुरु हुन्छ, उहाँहरू एक पाइलामा हुनुहुन्छ र पहिलो पाइलामै सफलता चाखिसक्नु भएको छ। र दुइटालाई म भोलिका दिनका लागि अग्रिम शुभकामना दिन चाहन्छु। र अन्तिममा चाहिँ हामी एक एउटा सिङ्गल सिङ्गल गीतहरू सुन्छौँ, अनि त्यसपछि दर्शकहरूको लागि केही उ गर्दै हामी बिदा भएर जान्छौँ है त।
हजुर धन्यवाद।
पहिला प्रितम कुन गीत गाउने?
पागल बनायो प्रिय,
पागल बनायो पुरै पुरै थाहा भइसकेको छ, पुरै पागल हुनुहुन्छ, ठिकै छ ल गाइदिनुहोस्।
पागल बनायो प्रिय यो दिल हरेर पागल, पागल बनायो प्रिय यो दिल हरेर पागल। बसन्ती रङ चरेर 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 चरेर, बसन्ती रङ चरेर जादु गरेर पागल, पागल बनायो प्रिय यो दिल हरेर पागल।
निकै नै मिठो गीत है, पागल बनायो प्रिय यो दिल हरेर पागल होइन।
निकै नै राम्रो गाउनुहुन्छ, निकै नै उत्कृष्ट स्वर छ, आवाज पनि निकै नै हुन्छ नि, सबैले रुचाइदिनु भएको छ उसको प्रितमको आवाजलाई पनि। र भोलिका दिनमा पनि यस्ता प्रतिभाहरूलाई सपोर्ट गरिदिनुहोस्, किनकि तपाईँ हाम्रो सपोर्ट भएन भने पक्कै पनि यी यस्ता होनहार प्रतिभाहरू पछि नै रहनेछन् होइन, अगाडि आउन सक्ने छैनन्। त्यही भएर सपोर्टको खाँचो छ, उहाँहरूलाई कमेन्टहरू गरिदिनुहोस्, सरसल्लाह दिनुहोस्। अब आयुषको पनि गीत सुनौँ है त।
म चाहिँ माया,
अहिलेसम्म आयुषले कुनै हुन्छ नि इन्टरभ्यूतिर धेरै गरिसक्नु भएको छ, धेरै अहिले आयुषको चर्चा परिचर्चा छ इन्टरभ्यूतिर होइन, धेरैले रुचाइ पनि रहनु भएको छ। नसुनेको गीत कुनै फरक गीत सुनौँ है त।
म चाहिँ माया मेरो गीत आज
त्यो गीत सुनिसकेको छ, अर्को गीत, त्यो गीत चाहिँ इन्टरभ्यू धेरै इन्टरभ्यूमा गाइसक्नु भएको छ होइन, कुनै नयाँ हुन्छ नि तपाईँले गाएको इन्टरभ्यूहरूमा आफ्नै प्रोग्रामहरूमा गाएको कुनै हुन्छ त्यति आयुषको उसबाट नसुनेको गीत, हिन्दी गीत भए पनि फरक पर्दैन।
म चाहिँ अलिकति नजर तिम्रो झुकाएर आऊ भन्ने गीत गाउन चाहन्छु।
ल ल ल,
अलिकति नजर तिम्रो, नजर तिम्रो, नजर तिम्रो, अलिकति नजर तिम्रो झुकाएर आऊ, अलिकति नजर तिम्रो झुकाएर आऊ आऊ, बादल जस्तो कालो केस फुकाएर आऊ, बादल जस्तो कालो केस फुकाएर आऊ, अलिकति नजर तिम्रो झुकाएर आऊ। धन्यवाद।
अलिकति नजर तिम्रो झुकाएर गाऊ हुन्छ नि, आओ, अलिकति नजर तिम्रो झुकाएर आऊ होइन, निकै नै राम्रो गीत, निकै नै चलेको गीत हो पनि, शिव परियारको गीत होइन आयुष यो, निकै नै उत्कृष्ट गीत हो यो, नेपाली गीत सङ्गीतमा एउटा छुट्टै छाप छोड्न सफल भएको गीत हो र आयुषले पनि त्यो तरिकाले यसलाई गाउनुभयो, खुसी लाग्यो मलाई पनि।
आऊ। हजुर।
र तपाईँहरूलाई पनि हाम्रो कार्यक्रम हेर्ने सम्पूर्णलाई पनि हाम्रो कार्यक्रम राम्रो लाग्यो होला। भाइहरूको गीत म भन्दा म त त्यस थियो होइन, दुईजना उदाहरणीय भाइहरू हुनुहुन्छ, मैले अघि पनि भनिहालेँ, भोलिका नेपाली सङ्गीत क्षेत्रका एउटा जाज्वल्य प्रतिभा हुनुहुन्छ भोलिका दिनका लागि। यसै गरी म फेरि पनि भन्न चाहन्छु, यसरी सपोर्ट गरिदिनुहोस्, फ्यामिलीले सपोर्ट राम्रो सपोर्ट पाइरहनु भएको छ, अझै सपोर्ट गरिदिनुहोस्। बाबुहरू केमा लाग्छन् होइन, कसरी ऊ हुन्छ, बाबुहरूलाई अगाडि बढाउन सकिन्छ सङ्गीत क्षेत्रमा, स्कुलले सपोर्ट गरिदिनुहोस्, सबै दर्शकहरूले, आयुस र प्रितमको फ्यानहरू पनि धेरै हुनुहुन्छ, फ्यान फलोइङ राम्रो छ, उहाँहरूले पनि सपोर्ट गरिदिनुहोस्, कस्तो गीत गाउँदा हुन्छ, कस्तो गीत गाउँदा हुँदैन होइन, अनि भोलिका दिनमा कसरी अगाडि बढ्ने भन्ने हात जिम्मा चाहिँ दर्शकहरूको हातमा छ मेन चाहिँ है। अब अन्तिममा कार्यक्रमको मैले अघि पनि भनिसकेँ, समय छैन हामीसँग, लाइट पनि गइसकेको छ, हामी अँध्यारो भइसकेको छ। अन्तिममा होइन, तपाईँहरूलाई माया गर्ने फ्यानहरू धेरै हुनुहुन्छ होइन, अब प्रितम र आयुषले चाहिँ भोलिको दिनमा केही गर्छ भन्ने होप सबैलाई छ है। अहिले सानैमा यति हुनुहुन्छ भने भोलिपछि त तहल्का पिट्नुहुन्छ, त्यो मैले पनि सोचिरहेको छु होइन, म पनि दुईजनाको फ्यान हुँ होइन, दुईजना उत्तिकै मनपर्छ मलाई पनि। अन्तिममा चाहिँ होइन, तपाईँहरूले माया गर्ने फ्यानहरूको लागि, तपाईँहरूको आशा राख्ने व्यक्तित्वहरूको लागि होइन, के भन्न चाहनुहुन्छ अन्तिममा?
म चाहिँ मलाई आशा राख्नुहुने मेरा फ्यान्सहरू, मेरो दर्शकवृन्दहरू, श्रोताहरूलाई म के भन्न चाहन्छु भने मलाई यसै गरी माया गरिदिनुहोस्, साथ सपोर्ट दिनुहोस्। तपाईँहरूसँग नि केही आइडिया छ भने मलाई प्रदान गरिदिनुहोस्। म तपाईँहरूको नाम तल झार्ने छुइनँ। र हाम्रो अग्रज कलाकारहरू जस्तै नारायण गोपाल, रामकृष्ण ढकाल, फतेमान राजभण्डारीज्यूहरूको पनि गीत म अमर राख्नेछु र उहाँहरूको नाम म उच्च राख्नेछु र म आफ्नो देश र मेरो परिवारको नाम संसारभरि फैलाउँछु र म यो गरेर देखाउँछु। धन्यवाद।
प्रितम,
म चाहिँ मेरो दर्शकवृन्दहरूलाई र फ्यान्सहरूलाई मलाई धेरै सपोर्ट गरिदिनुहोस् र मेरो हरेक पाइलाहरूमा मलाई साथ दिइराख्नुहोस् र कुनै कुनै प्रोग्रामहरू हुन आँटेको छ भने मलाई भनिदिनुहोस् र यसरी नै मलाई सधैँ सपोर्ट गरिराख्नुहोस् भन्न चाहन्छु।
यसरी नै सपोर्ट गरिराख्नुहोस् दर्शकहरूको हुन्छ नि, प्रितमलाई माया गर्ने फ्यान्सहरूको लागि चाहिँ प्रितमले गीतहरू लिएर आउनुहुन्छ, भोलि उ गर्नुहुन्छ होइन, आशा चाहिँ उहाँहरूको प्रति धेरै उ गर्नुभएको छ है, र यसरी सपोर्ट गरिदिनुहोस् भन्दै आजको कार्यक्रमबाट हामी तिनैजना ओझेल पर्न चाहन्छौँ र आयुस र प्रितमलाई हाम्रो कार्यक्रममा आइदिनु भयो, त्यसका लागि thank you so much भन्न चाहन्छौँ। र यस्तै यस्तै नयाँ नयाँ इन्टरभ्यूहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला।
हजुर, धन्यवाद।
Thank you so much.